दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुँदै कहाँ जानु। न्याउली बारू डालीमै निदायो उनकै यादले सिरानी भिजायो। डाली
ल ठिक छ, ठिक छ, ठिक छ, ओके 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 ओके, ल ल ल
न्याउली बरु डालीमा निदायो।
एउटा मात्र भयो न।
भयो, ल ओके ल। अनि के छ त हालखबर, कस्तो लाग्यो
एकदम खुसी छु, ठिकै लाग्छ धेरै भन्दा।
आज दोस्रो गीतको रेकर्डिङ होइन त?
हजुर हजुर, एकदम। आज दोस्रो गीत, धेरै गीत त धेरै रेकर्डिङ भइसक्यो, आज पनि स्टुडियोमै छौँ। थुप्रै गीतहरू रेकर्ड भइसकेको छ।
बजारमा आउने क्रममा चाहिँ यो सायद दोस्रो होला होइन त?
हजुर हजुर हजुर, यो चाहिँ छिट्टै आउँछ। पहिलो लगभग मैले पोस्ट गरिसकेको छु, कतिपय दर्शकहरूले देखि पनि सक्नु भएको छ। यो चाहिँ दोस्रो क्रममा छिट्टै आइहाल्छ भन्न चाहन्छु।
है?
हजुर।
ठिक छ, ठिक छ। अनि के अरे यो गीत चाहिँ कसको लय शब्द? यमन खनालको लय शब्द चाहिँ कसको अरे सर?
यमलाल आचार्य।
यमलाल आचार्यको शब्द होइन?
लय शब्द एमलाल, लय एमलान खलान ए
हजुर, यमन खनाल।
यमन खनाल,
लय एमन एमन लय एमन खनाल र शब्द चाहिँ यमलाल आचार्य दाजुको छ।
खनाल यमलाल आचार्य
अनि एमन खनाल दाजुले र मेरो आफ्नै आवाजमा रहेको गीत आज पनि फेरि रेकर्डिङ भइसकेको छ। यो पनि छिट्टै बजारमा आउने क्रममा छ, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
है।
हजुर।
हजुर।
थोरै सर, यमन सर गाउन मिल्छ थोरै यो गीत थेको मात्रै भए पनि एउटा शब्दसहित
होइन, अब गीतै पछि आएपछि नै गाउँला नि त अब।
हो र?
नगरम भन।
ल ठिक छ। अनि चाहिँ अनुभव कस्तो भइरहेको छ त हिजो आज?
ए एकदम खुसी, कति हो कति अनुभव। कि त भने गाउँमा न्याउली चरी जस्तो रुँदै बस्दै गर्थेँ, यहाँ आएपछि त तपाईँहरूको साथसाथमा हिँड्न पाएको छु, रमाउन पाएको छु, ठाउँहरू कस्तो कहाँ छ के छ सबै देख्न पाएको छु। जति बेला पनि तपाईँहरूकै साथमा छु, केही कुराहरू सिक्ने मौका पाएको छु, सुधार्ने मौका पनि पाएको छु, एकदम खुसी।
के के सिक्नुभयो त काठमाडौँ आएर
त्यही हो, जे जतिसुकै दुःख र पीडा भए पनि, जतिसुकै परिस्थिति भए पनि बिर्सिँदै जान पर्दो रहेछ। यिनै कुराहरू सिकेँ, खुसी हुन पर्दो रहेछ भन्ने कुराहरू चाहिँ सिकेँ तपाईँहरूसँग भएर।
है?
हजुर
जस्तो तपाईँले इन्द्रेणीमा गीत पनि गाउनुभयो, इन्द्रेणीको चाहिँ त्यो दोहोरी चाहिँ आइ पनि सकेको छ।
हजुर।
धेरैले चाहिँ अब विष्णु माझी फ्लप खाइन्, अब विष्णु माझी भन्दा राम्रो गाउने गायिका चाहिँ आइसकेकी छिन्, अब हामीलाई विष्णु माझीको मतलब छैन भन्ने जस्ता कमेन्टहरू पनि आइरहेका छन्। ती कमेन्ट पढ्नुभयो तपाईँले?
पढेको मैले भिडियो पनि हेरिसकेँ, सबैजनाले माया गरिदिनु भएको छ अहिलेसम्ममा, मिठो मिठो कमेन्ट गरिदिनु भएको छ। अब यस्तो हो, अब मैले आफूले फल्नाको जस्तै आवाज छ त मैले भन्दिनँ है, मेरो कोसिस हो, मैले आफूले जस्तो सकेँ, मैले जस्तो गाउन सकेँ त्यस्तै नै गाउँछु मैले। यो मेरो आवाज हो, मलाई यो भगवान्ले दिएको आवाज हो, मैले जस्तो गाउन सक्छु त्यस्तै गाएँ। सबैले कतिजनाले अब मजाक पनि उडाइदिनु भएको छ, देखिरहेको छु। तर पनि सबैजनाले विष्णु माझीकै नाम लिनु भएको छ, धेरै खुसी छु। विष्णु माझीको म ठुलो फ्यान हो। मैले पहिल्यैदेखि भन्दै गर्दै आउँथेँ, गीतहरू पनि उहाँकै धेरै जसो गीत गाइरहन्छु, केही फरक पर्दैन भन्नु, तर उहाँले जस्तो गर्नु चाहिँ मैले खोजेको होइन, यति भन्न चाहन्छु।
अनि आज रेकर्डिङ गर्दै गर्दा यहाँका रेकर्डिस्टका सरहरूले चाहिँ, यहाँको स्टुडियोका सरहरूले के भन्नुभयो त तपाईँको स्वर सुनिसकेपछि?
सबै मिठो आवाज रहेछ बहिनीको भन्नुभएको छ। अब मैले मेरो आफूले आवाज सुनाए अनुसार त राम्रै भन्नुभएको छ अहिलेसम्म।
छोरीको याद कतिको आएको छ, छोराको याद कतिको आएको छ?
एकदम आछ है बाबु नानीको। आज काठमाडौँ आएको पनि भयो 5 दिन 6 दिन भइसक्यो। बाबु नानी बरु खाना बस्दा हिँड्दा खेल्दा बिजी छन्, व्यस्त छन् होला नि, तर मलाई चाहिँ बाबु नानीको साह्रै याद आएको छ।
याद आएको छ है।
हजुर।
सबैभन्दा याद चाहिँ कतिखेर आउँदो रहेछ एउटा आमालाई चाहिँ नानी बाबुको छोडेर हिँड्दाखेरि केही समयसम्म?
त्यही हो, अब टाढा छु यसै त मलाई याद आएको आइछ, त्यही पनि आफ्नो आफ्नो के भन्छन्, आफ्नो लाइफ सोच्दाखेरि आफ्नो भविष्य सोचिरहेको छु, दुई चार दिन अब यतै केही गर्नुपर्छ भन्ने किसिमले पनि सोचेको। फेरि अर्को कुरा खाने बेला हुन्छ धेरै, अब साँझ सानो हो बाबु, साँझ सुत्ने बेलामा धेरै याद आउँछ, कसरी सुत्यो होला, के गर्यो होला, बाटोमा हिँड्यो होला, कसैले केही भन्दैछ होला कि केही गर्दैछ होला कि भन्ने त जतिखेर नि याद आइरहन्छ। धेरै जसो साँझ खाने बेलामा सुत्ने बेलामा चाहिँ याद आएको छ बाबु नानीको।
है।
हजुर।
अब के गर्नु त, अब इन्टरभ्यू गर्ने हो नि त।
आमा हो, यो तेजामा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। ए आमा हो, यो तेजामा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत। घुम्दै र फेर्दै फेरि आयो तेज, घुम्दै र फेर्दै फेरि आयो तेज, बरेलाई माइती घरको दर खान हो, बरेलाई माइती घरको दर खान। आइना नि छोरी नभन्नु है आमा, आइना नि छोरी नभन्नु है बाबा, बरेलाई गाह्रो है छ घर खान हो, बरेलाई गाह्रो है छ घर खान।
सकियो होइन त सर?
हजुर हजुर।
विशेष गरेर तपाईँले कस्तो गाएको सुन्नुभयो, तपाईँको स्वर चाहिँ कस्तो लाग्यो?
विशेष गरेर एउटा यो बहिनी माया बहिनी एउटा पाल्पा, जुन पाल्पाले त धेरै कलाकारहरू जन्माइरहेको छ, एउटा त्यो प्रतिभा चाहिँ यस्तो मिठो कि लाग्यो कि मलाई होइन, त्यो गाउँको टिपिकल टोन, टिपिकल स्वर, त्यो गाउँको पानीले त्यो हावाले यति मिठो बनाएको स्वर, यति खारिएको स्वर, अब अथवा भनौँ न मिठास छ, टोन मिठास छ। जब चाहिँ यसलाई चाहिँ खारिएर स्वर अझ मिठास गर्दै गाउँदै जाँदाखेरि त धेरै मिठो छ। नेपाली गीत सङ्गीतमा पछिल्लो समयमा अबको स्थापित कलाकार चाहिँ सम्भावित मैले देखेको छु। त्यसैले चाहिँ मलाई पनि स्वर मिठो लागेर बहिनीलाई चाहिँ यहाँसम्म लिएर आएर एउटा चाहिँ स्टुडियोसम्म चाहिँ गाइएको छ, सँगै गाएका छौँ। तर म धेरै आशावादी छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किनभने नयाँ प्रतिभालाई चाहिँ यसरी स्थान दिनुभएको छ होइन।
ओके, धेरै धेरै धन्यवाद। आज आएर बहिनीले चाहिँ धेरै मिठो गीत गाइदिनु भयो, बहिनीलाई पनि धेरै धन्यवाद। आगामी दिनमा अझ चाहिँ बहिनीले शिखर चुम्ने हुनेछ, मिठो स्वर छ, उहाँलाई चाहिँ धेरै धेरै शुभकामना पनि दिन चाहन्छु पनि भन्न चाहन्छु।
अनि यतातिर हाम्रो रेकर्डिस्ट सर हुनुहुन्छ, शुभ नाम के भन्नुभयो अरे हजुरको?
हजुर नमस्ते, मेरो तेजेन्द्र धुरा।
होइन, ल ठिक छ। तपाईँको चाहिँ विशेष गरी यो मङ्गलम रेकर्डिङ स्टुडियोमा धेरै अग्रज कलाकारहरूले पनि गीत गाउन आउनुभयो होइन, गाउनु पनि भयो र तपाईँले आफै टेक पनि लिनुभयो र ती अग्रज कलाकार र आज माया दर्नालको टेक लिँदै गर्दाखेरि चाहिँ फरक के पाउनुभयो?
हजुर, फरक भन्दा पनि अब अग्रज कलाकारहरूलाई चाहिँ यहाँ टेक लिने ठाउँ, अब उता टेक दिने ठाउँ धेरै कुरा थाहा हुन्छ, उनीहरू चाहिँ अलिकति थाहा भइसकेको हुन्छ सबै कुरा। उहाँ चाहिँ नयाँ कलाकार, उहाँलाई चाहिँ कोही मान्छे नयाँ भए पनि पुरानै भए पनि धेरै कुरा सिकाउनु पर्ने हुन्छ। भाकाहरू धेरै नटिप्ने हुन्छन्, उहाँले चाहिँ धेरै छिटो टिप्नुभयो भाका पनि, गाउन पनि मिठो गाउनुभयो।
उहाँ भर्खर भर्खरै सुरु गर्नुभएको नयाँ मान्छे, त्यही पनि पुरानै जस्तो लाग्यो, सजिलो लाग्यो काम गर्न।
पुरानो जस्तो लाग्यो है।
हजुर, उहाँले मिठो गाउनु भएको छ, धेरै राम्रो गाउनु भएको छ।
जुन उहाँको ट्युन सुन्दै गर्दाखेरि चाहिँ जुन भविष्यको सम्भावित एउटा गायिका हो भनेर बुझ्न सकिन्छ कि सकिन्न हामीले?
अहिले अलरेडी नै उहाँको भोकल सुन्दाखेरि गायिका नै हो भनेर भन्छन् सबैले, राम्रो छ। पछि पनि उहाँको भविष्य राम्रो देख्छु मैले चाहिँ।
राम्रो देख्नुहुन्छ है।
जे होस् उहाँलाई चाहिँ प्रगतिको कामना भन्छु म चाहिँ।
अनि यमन सर, थोरै केही भनिदिनुहोस् हजुरले नि,
हजुर, अब सर्वप्रथम त अब हजुरहरूले यहाँ आएर पनि एउटा चाहिँ एउटा यो गीतको बारेमा अथवा बहिनीसँगको सँगै रहेर एउटा चाहिँ गीतको बारेमा रेकर्डिङ भइरहेको कार्यक्रममा तपाईँहरू आएर चाहिँ एउटा चाहिँ मसँग बोल्ने अवसर प्रदान गर्नुभयो। सर्वप्रथम त सबैजनालाई चाहिँ मेरो यमन खनालको तर्फबाट धेरै धेरै धन्यवाद। र आज मङ्गलम रेकर्डिङ स्टुडियोमा सबैजना उपस्थित हुनुभयो, बहिनीले आएर मिठो गाइदिनु भयो, रेकर्डिस्टले पनि मिठो बनाइदिनु भएको छ। त्यसै अनुसार मिक्सिङ राम्रो बनिदिएर राम्रो सिर्जना बनेको छ, सम्भावित देखेको छु मैले। अब यो गीत चाहिँ छिटोभन्दा छिटो अब लगभग एक हप्ता 10 दिनभित्रमै मैले भिडियोहरू गरेर भिडियो बनाएर यमन खनाल युट्युब च्यानलबाट बजारमा ल्याउने, छिटोभन्दा छिटो ल्याउने छु। सम्पूर्ण दर्शक भगवानहरूलाई म के भन्न चाहन्छु भने यो बहिनीको एकपटक चाहिँ यस्तो मिठो प्रतिभा छ, सम्पूर्ण कलाकारले हेरेर सबैले चाहिँ सहयोग गर्नुहोला, माया गर्नुहोला, सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु, अवसर दिनुहोला, धेरै मिठो छ भन्न चाहन्छु।
अवसर दिनु होला।
हजुर, ओके, हस्, धन्यवाद।
हस् हस्, धन्यवाद दुवैजना, धेरै धेरै धन्यवाद है।